यस्तो ठाउँमा बसेर है, यो टुरिस्टहरू नहुँदा त सुनसान हुन्छ नि राति एक्लै, अनि विरक्त लाग्दैन राति त?
हजुर हजुर हजुर, सुनसान नै एकदमै पुरै सुनसान हुन्छ। विरक्त त लाग्दैन, अलिकति आनन्द नै हुन्छ। अब यसो चौरीहरू पनि हुन्छ, घोडाहरू हुन्छ उता।
हो, अनि घरबाट लु हौ केटो एक्लो त बस्नु हुँदैन, बिहा गरौँ भन्ने कुरा चाहिँ आएको छैन?
आएको छैन त्यस्तो।
यसै सुत्नुहुन्छ राति?
हजुर, यसमै सुत्छु म चाहिँ।
ठिक छ, ठिक छ, यहाँ सुतिन्छ है।
हजुर
यो ठ्याक्कै लोकेसन, यो नेपालको झन्डा चट्ट।
हजुर, यो चाहिँ नेपालको भ्यू होस् भनेर इन्डियन टुरिस्टहरूले यसो नेपालको सिन हो चिनोस् भन्ने एउटा उद्देश्यले चाहिँ मैले झन्डा चाहिँ राखिदिएको छु।
हजुर, ए मिठो छ। यो त पुरै पिकनिक गए जस्तो भयो होला नि आज त।
यतैतिर आफ्नै ठाउँमा अब लङ लास्टिङलाई पछिलाई पनि हुन्छ कि भन्ने एउटा आशा हो।
हजुर।
अब विदेश गएर चाहिँ अहिले विदेश जानुको लागि पनि लगानी ठुलो नै लाग्छ। त्यो लगानीले चाहिँ बरुभन्दा आफ्नै ठाउँमा गरियो भने पछिसम्म हुन्छ कि भन्ने मेरो चाहिँ एउटा मनसाय हो।
यहाँ चाहिँ तपाईँ आउँदाखेरि यसरी घोडा हेर्नुहोस् है, यसरी घोडाहरू चरिराखेको देख्न पाइन्छ होइन। यहाँ पनि छ अर्को घोडा। ए देख्नु पनि घोडा, यस्तो घोडाहरू चाहिँ यो चरिराखेको देख्न पाइन्छ यो ठाउँमा। अनि यतापट्टि अर्को पनि छ घोडा होइन, यिनीहरू चर्दैछ। अब म चाहिँ हो त्यो तल त्यो देख्नुभयो नि सानो पसल, त्यहाँ गएर चट्ट कफी खाएर अनि जाने चाहिँ निकै पर छ। त्यो यो ठुलो डाँडाभन्दा उतापट्टि हो, त्यो पनि म तपाईँहरूलाई देखाउँछु म कहाँ जान्छु भनेर है। तपाईँहरू पनि आउनु होला है, कहाँबाट हेर्दै हुन्छ मेरो भिडियो। तपाईँलाई यस्तै यस्तै ठाउँ हेर्न मन छ भने चाहिँ नि तपाईँहरू अनिवार्य आउनु होला। यसरी पछाडि घोडा चरेको होइन, यता साइडमा पनि छ, मेरो साइडमा उतापट्टि पनि घोडा छ। यसरी यो ठाउँमा आउन मन लाग्यो भने चाहिँ तपाईँ आउनु होला होइन, मजाको ठाउँ छ है। यो चाहिँ पाँचथर जिल्लाको फालेलुङ गाउँपालिकाको यो ठ्याक्कै फालोट जाने बाटोमा पर्छ, चाराते र फालोटको बिचमा पर्छ है। यो पासी भन्ज्याङको छेउमा हो, तपाईँ पनि आउन सक्नुहुन्छ ल। चिया बनाइयो
चिया बनाइयो त सर। हजुर,
ल, milk tea
milk tea, yak milk tea.
याकको है, भनेपछि जडीबुटीयुक्त चिया, अर्ग्यानिक हुन्छ।
हजुर, जडीबुटी एकदम अर्ग्यानिक हो यो चाहिँ।
यो कसको लागि बने जाउँ न?
यो चाहिँ टुरिस्टकै लागि हो, आउँदै हुनुहुन्छ यहाँ बाहिर हुनुहुन्छ टुरिस्ट चाहिँ।
हजुर। ए अनि कहिलेदेखि गर्नुभएको यो पेसा चाहिँ?
यो चाहिँ 2 वर्ष अगाडिदेखि नै हो मैले चाहिँ।
2 वर्ष भइसक्यो?
हजुर हजुर, हुन्छ, म टुरिस्टलाई दिन चाहन्छु।
ए हुन्छ, दिनुहोस्, कहाँ दिनुपर्ने हो?
हेलो।
यसरी अब यस्तो ठाउँमा व्यवसाय गर्दा है कतिको सहज छ?
हजुर, एकदमै सहजै हुन्छ अब अलिकति।
अर्डर आइरहेको छ उता, अर्डर पनि लिनु होला, अर्डर पनि सुन्नु होला है उता फेरि।
हजुर हुन्छ,
नमस्ते,
भन्नुहोस् न भन्नुहोस्।
कहाँदेखि आउनुभयो?
कतिवटा?
सिक्किमबाट? ए ल, सिक्किम सोरेङबाट।
दुईवटा दुधको होइन? हुन्छ।
आज कहाँसम्मको यात्रा? फालोटसम्मको। यहाँ चाहिँ ठ्याक्कै तिन सिमाना कफी हाउस, चट्ट परेको सानो कफी हाउस रहेछ होइन। म तपाईँलाई देखाउँ, यहाँतिर चाहिँ अलिकति इम्पोर्टेड टाइपको रक्सीहरू, अनि यो नेपाली खानेकुरा, अर्ग्यानिक खानेकुरा। हाम्रो यहाँ भाइ हुनुहुन्छ। भाइ परिचय चाहिँ गरिएन नि, काम गर्दै गरौँ परिचय पनि है।
हजुर हजुर, मेरो चाहिँ नाम निमा शेर्पा भन्छ। म चाहिँ पाँचथर जिल्लाको फालेलुङको यो चित्रेको शिखर गुम्बै भन्छ हाम्रो चाहिँ।
हजुर, शिखर गुम्बा, यो वार्ड नम्बर कति हो?
शिखर वडा नम्बर चाहिँ 4 नम्बर। हजुर, 4 नम्बर।
4 नम्बर है।
हजुर
तपाईँ त ठ्याक्कै सिमानामा
हजुर हजुर, एकदमै सिमानामा बोर्डरमा, यो चाहिँ इन्डिया र नेपालको बोर्डरमा ठ्याक्कै।
बस्नु भएको रहेछ। हजुर, कति वर्षदेखि पो भन्नुभयो काम गर्नुभएको?
यो 2 वर्ष अगाडिदेखि नै मैले चाहिँ यहाँ पूर्ण रूपले टुरिस्टहरूलाई चाहिँ यसो सेवा दिइरहेको छु।
हजुर हजुर
चियापानी, कफीहरू, खानाहरू बेचेर सेवा दिइरहेको छु भन्नुपर्छ है।
हजुर। ए चिया कफी खाना बेचेर सेवा दिँदै हुनुहुन्छ।
हजुर हजुर
टुरिस्टहरू नेपाली जस्तो फरेनरहरू अथवा इन्डियन सबै आउनुहुन्छ है?
हजुर हजुर, यहाँ चाहिँ बढी चाहिँ उता तपाईँको इन्डियाको कलकत्ताबाट चाहिँ बढी आउँछ टुरिस्ट चाहिँ।
हजुर। ए कलकत्ताबाट?
हजुर हजुर, यहाँ विभिन्न राष्ट्रबाट आउँछ, लगभग कि तपाईँको भन्ने नै हो भने 15-16 देशहरूबाट चाहिँ यहाँ टुरिस्ट मजाले आउँछ।
ए हजुर हजुर, टुरिस्ट मजाले आउँछ है।
हजुर हजुर,
नेपालीहरूको फ्लो चाहिँ कस्तो छ?
नेपालीको पनि एकदमै राम्रो छ। यहाँ मार्च अप्रिलमा चाहिँ, जुन नेपालको चाहिँ चैत वैशाखमा चाहिँ एकदमै आउने गर्छ कि यहाँ चाहिँ।
हजुर। ए नेपालीहरू त्यति बेला चाहिँ ज्यादा आउनुहुन्छ?
हजुर हजुर, त्यति बेला चाहिँ यहाँ गुराँसहरू फुलेको हुन्छ चैत वैशाखमा चाहिँ।
ए हजुर
गुराँसको समयमा चाहिँ एकदमै नेपाली ग्रुपहरू आउने गर्छ।
हजुर। तपाईँ काम गर्दा गर्दै मैले अल्मल्याएँ है।
हजुर हजुर, भइहाल्छ यो त।
हुन्छ, काम गर्दै गर्नु होला।
हस्,
अनि के के बन्छ हौ हाम्रोमा चाहिँ यो ठाउँमा?
हाम्रोमा वाइवाई हुन्छ एउटा, अनि याक चिजको कफीहरू पनि हुन्छ, याक मिल्क हुन्छ, याक टी, त्यस पछाडि खानाहरू बनिन्छ, अनि अर्ग्यानिक लोकल कुखुराहरूको सुप पनि मिल्छ, याक मिट पनि हुन्छ।
हजुर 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 हजुर। ए त्यो चाहिँ अर्डर भयो भने है।
हजुर, अर्डर भयो भने चाहिँ नर्मली तरिकाले।
ए हजुर।
यो चाहिँ अर्ग्यानिक भनौँ न, आधुनिक प्रविधिले चलिरहेको जस्तो।
हजुर हजुर, टक्क अर्ग्यानिक खानेकुरा खानु पाइन्छ यहाँ होइन?
हजुर, अर्ग्यानिक खानेकुराहरू चाहिँ खान पाइन्छ, जुन चाहिँ तपाईँहरू माने भन्ज्याङ, सन्दकपुर, थोकुम भ्याली हुँदै साबरग्राम फलुटको ट्र्याकमा चाहिँ जुन चाहिँ थोकुम र साबरग्रामको बिच पोइन्टमा चाहिँ मेरो चाहिँ यो ढाबा पर्ने गर्छ।
हजुर हजुर हजुर, हामी लोकेसन पनि देखाउनु ल। हुन्छ, त्यहाँ तपाईँ काम गर्नुहुँदैछ, के छ त्यहाँ दुधहरू हाल्नुभयो?
लोकेसन पनि देखाइदिउँ। हस् हुन्छ। हजुर भइसक्यो यो।
ए भइसकेको हो?
हजुर हुन्छ,
ए ल, अनि लोकेसन पनि हामी थोरै चाहिँ सेयर गरिदिउँ होइन।
ब्ल्याक टी। हस् हुन्छ।
अनि कति वर्षको हुनुभयो अरे?
म चाहिँ अहिले 22 वर्ष पुग्दैछु।
22 वर्ष हुनुभयो।
हजुर हजुर, 22 वर्ष।
अनि अहिलेको युवाहरू त खालि विदेशतिर जान तातिनुहुन्छ त, पासपोर्ट बनाउन लर्को हुन्छ, एयरपोर्टमा लर्को हुन्छ है, तपाईँ चाहिँ फेरि यतातिर?
मलाई चाहिँ यतैतिर आफ्नै ठाउँमा अब लङ लास्टिङलाई पछिलाई पनि हुन्छ कि भन्ने एउटा आशा हो।
हजुर।
अब विदेश गएर चाहिँ अहिले विदेश जानुको लागि पनि लगानी ठुलो नै लाग्छ। त्यो लगानीले चाहिँ बरुभन्दा आफ्नै ठाउँमा गरियो भने पछिसम्म हुन्छ कि भन्ने मेरो चाहिँ एउटा मनसाय हो।
त्यो सोचेर पनि यता आफ्नो स्वदेशमै गरिरहनु भएको छ।
हजुर हजुर, मैले हजुर हजुर,
अनि
बोतल छैन।
यो जस्तो हुन्छ नि अब यसरी दुःख गरिरहँदाखेरि होइन, जस्तो मैले तपाईँलाई एकदम तपाईँले प्रष्ट भनिदिनुहोस् ल मलाई, तपाईँले यो व्यवसाय सुरु गर्नुभयो नि, तपाईँको पहिलो लगानी कति हो?
हजुर हजुर हजुर। पहिलो लगानी त मेरो लगभग एक्ज्याक्टली 50,000को लगानी गरेको थिएँ मैले एकचोटि।
एक्ज्याक्ट भन्नुहोस् है। 50,000को लगानी।
सबै हजुर सरसामानहरू, यो पकाउने सामानहरू के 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 के, अब भाँडा बर्तनहरू भयो, त्यस पछाडि तपाईँको अब खाद्यान्नको सामानहरू चाहियो, वाइवाईहरूको कार्टुनहरू चाहियो, अब बिस्कुटहरू, चिया प्याकेटहरू सबै किन्दाखेरि मेरो 50,000 लगानी गएको थियो।
हजुर। यो माथि बनाउन पनि अब त्यसैभित्र पऱ्यो होला होइन?
हजुर हजुर,
ए अनि लगानी अनुसारको अहिले सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्टि छु म चाहिँ, लगानीलाई समयमै म्यानेज गरिसकेँ मैले।
अहिले एभरेज नि तपाईँ बोल्नु हुँदा हुँदै एभरेज कति छ अहिले व्यापार?
हजुर हजुर हजुर, एभरेज त कोही बेला 12-15 हजारकै पनि हुनसक्छ, कहिलेकाहीँ 200-300को हुनसक्छ, त्यस्तै हो, टुङ्गै हुँदैन।
हजुर, टुङ्गो हुँदैन है।
यहाँ चाहिँ टुरिस्ट राम्रो आयो भने हुने हो, तर पनि यसो दिनको हजिरा चाहिँ बस्छ नै।
हजुर हजुर हजुर।
चिया बन्यो?
हुँदैछ दिदी, चिया भन्दैछ।
यो राख्नु नि, उफ्रेछ कि।
ए हुन्छ हुन्छ, हस्।
ल भाइहरू जस्तै भाइहरूसँग चाहिँ एकदम सम्पर्क गर्नु पऱ्यो नि है।
हजुर हजुर, एकदमै यो ठाउँमा चाहिँ गाइड र ड्राइभरको चाहिँ एकदमै हात हुन्छ।
भाइ कहाँदेखि आउनुभयो? धोत्रेबाट। अब आज कहाँसम्म जानुहुने?
आज फालुट।
फालुटसम्म जाने। ए कतिजना टुरिस्टहरू लिएर आउनु भएको छ?
मेरो दुईजना मात्रै छ।
दुईजना। के छ तपाईँको आफ्नो कन्ट्र्याक्टबाट कि
हजुर
कम्पनीकै कन्ट्र्याक्टबाट कि आफ्नो कन्ट्र्याक्ट? आफ्नो कन्ट्र्याक्टबाट हो।
हुन्छ हुन्छ।
ए हुन्छ, एकचोटि बाहिर पनि देखाउँ ल। भाइ त के खाना दिने बेला भइसकेको हो?
हजुर, अब खाना दिने यहाँ हाम्रो नेपाली टुरिस्ट नै हुनुहुन्छ, सिक्किमबाट आउनुभएको रहेछ, लगभग 11-12 जना हुनुहुन्छ।
हजुर। ए जेस उहाँहरूले तपाईँलाई माया गरिदिनु भयो
उहाँहरू चाहिँ अब यसो पिकनिक, हजुर हजुर, माया गरिदिनु भयो, यसो पिकनिक जस्तो पनि हुने भएर उहाँहरू रमाइलोसँगले खाना खाने प्लान गर्दै हुनुहुन्छ।
डाँडामा होइन? हजुर। ए ठिक छ ल। दिदी नमस्ते। नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते, हामी सिक्किम सोरेङबाट।
सिक्किम सोरेङबाट।
हजुर, हामी बिहान सन्तकपुरदेखिको अहिले फालुटसम्म, त्यहाँदेखि भोलि त्यतिकै हुँदै चिया भन्ज्याङ कि के हुँदै।
कहाँसम्म जाँदै गर्नुभएको? हजुर, चिवा भन्ज्याङ।
हजुर, यहाँ सोरेङ।
ए त्यता हुँदै अनि सोरेङ जानुहुन्छ।
हजुर,
ए भनेपछि कति दिनको यात्रा हो यो?
हाम्रो 3 दिनको,
3 दिनको यात्रा। कतिजना हुनुहुन्छ?
हामी 11 जना।
11 जना। आज हाम्रो भाइ एकदम राम्रो भाइकोमा चट्ट खाना खाइदिनु लाग्नुभयो।
नुन दिदी, नुन मैले हालिसकेको छु।
नुन हजुर 2 जना। ए हाल्नु
ल हाम्रो
एकैचोटि हालेर। याकको दुध छ त?
दुईजनालाई अलिक।
ए हुन्छ।
ल यहाँ चाहिँ ज्यादा जसो याकको दुधहरू नै डिमान्ड हुन्छ क्या भाइ?
हजुर, याकको दुधै प्रायः चाहिँ यहाँ चाहिँ प्योर ओरिजिनलै पाउने गर्छ नि त, त्यही भएर पनि अलिकति डिमान्ड बढेको हो।
ए हजुर हजुर। ए तपाईँले बिक्री गर्नुहुँदा नि यो हाम्रो आँखा अगाडि कप छ नि हो, त्यो कपको एक कप दिनुभयो भने कति पर्छ त्यसको?
हजुर हजुर, तपाईँको त्यसको चाहिँ हामीले 50 आइसीले दुध चाहिँ लिने गर्छौँ।
ए 50 आइसीले लिने गर्नुभएको छ। अनि यो हाम्रो चिया बन्यो, यो मिल्क टी कसरी हो?
चिया बनिसक्यो यो टी चाहिँ, यो चाहिँ 25 रुपियाँ हो।
25 रुपियाँ आइसी।
हजुर, नुनवाला चाहिँ हो।
ए यहाँ चाहिँ प्रायः जसो आइसी नै चल्छ है।
हजुर, आइसी नै यहाँ बोर्डर भएकोले गर्दा
अनि यसरी काम गरेर चाहिँ नि जीवन निर्वाह गर्न सकिएला भाइ?
सकिन्छ जस्तो पनि लाग्छ, कहिलेकाहीँ सकिँदैन कि जस्तो पनि।
त्यसो पनि हुन्छ है।
हजुर हजुर,
अनि विवाहित कि अविवाहित भाइ?
म त अविवाहित हो।
अविवाहित।
हजुर हजुर, मैले योभन्दा अगाडि तपाईँको ब्याचलर कलेज तुराएँ, अनि कमर्स फ्याकल्टी लिएर पढिरहेको थिएँ।
बुहारी पनि। ए हजुर, ए हजुर,
त्यहाँदेखि यता टुरिज्मको मलाई मन चासो बढ्यो, त्यस पछाडि टुरिज्ममा हल्का कनेक्सन हुँदै अहिले यहाँसम्म चाहिँ पुग्दैछु म।
यतै थालियो। यहाँसम्म पुग्दै हुन्छ है।
हजुर हजुर भइसक्यो हजुर, अब रेडी भइसक्यो हजुर।
खाना दिने बेला भइसक्यो कि एकछिनमा भइसक्यो? ए हुन्छ, त्यसो भने तपाईँ के खाना सर्भ गर्दै हामीसँग गफ गर्ने कि के छ आज?
हजुर हजुर, अब म खाना सर्भ गर्दै तपाईँसँग कुराकानी गर्न चाहन्छु।
हुन्छ, ए हुन्छ। खानामा आज के के बनाइयो?
खानामा चाहिँ आज सब्जी, भेज सब्जी छ, त्यस पछाडि भनेको तपाईँको दाल छ हामीसँग आज, दाल तात्दैछ हजुर, सब्जी रेडी भइसकेको छ यो।
हजुर, दाल तात्दै छ त्यहाँ, सब्जी बनिसक्यो? ए ल, खाना आज बाहिरै सर्भ गर्ने हो?
हजुर हजुर, बाहिरै आज सल्ट यो
ठिक छ। ल ल, आज 11 जना
होइन चल्छ एकदम। आज तिमीले युज एन्ड थ्रो पो गर्नुपर्ने भयो, सजिलो मात्नु
हजुर
यहाँ त होइन?
नपर्ने होइन।
सजिलो हुने हो।
ल भन्नुहोस् त, यस्तो चाहिँ पानी
हजुर, ल
कस्तो यहीँबाट सर्भिस गरिदिउँ ल, यो बुफे सिट जस्तो।
माथि नै लगेर पस्किँदा नि भइगयो नि, टाढैमा डाँडैमा।
होइन हुन्छ। माथि गर्दा नि चढ्न नि आफै पस्किँदै खान्छ नि, ट्याक्कै हाल्दैन भइहाल्छ नि।
ए हुन्छ, त्यही माथि गर्दा पनि
गोर्खे हो त हामी त, गोर्खे कहाँ हो?
यस भाइको यहाँ ठाउँ पनि राम्रो रहेछ है खानासाना खानलाई।
एकदमै मन पर्यो यो मजा छ।
त्यो तपाईँ ग्रुपलाई एकछिन ल होल्ड गराइदिनुहोस् ल, यो खाना चाहिँ अलिक दिएपछि अलिक साम्य
हजुर,
यात्रीहरूलाई बनाइदिनु भएछ खाना,
हुन्छ कि।
हजुर,
अलिकति होइन सुविधा, धेरै सुविधा हुन्छ नि त यात्रीहरूलाई, आउने जानेलाई सुविधा
चट्ट यति हुँदा राम्रो पनि भयो नि, धेरै राम्रो होइन?
धेरै।
ल म एकचोटि भित्र छिरेँ, भाइले खाना तयार गर्दै गरे जस्तो लाग्यो।
हजुर चौरीकै हो नि
हुन्छ।
ल ल ल, अब सर्भिस दिउँ होइन, कुरा गर्दै गर्दै अब भाइ काम गर्दै म चाहिँ भिडियो बनाउँदै, अब ठिकै छ, यस्तै अब संयोगै यस्तो भयो त होइन।
सर्भिस। हजुर अब कुरा गर्दै गर्दै सम्यकै त्यस्तै हजुर।
तर अर्को कुरा यति पनि हो नि त, कति चल्छ भनेर मैले सोध्नुभन्दा पनि देखिन्छ नि त अगाडि, आँखै अगाडि।
हजुर हजुर अँ देखिन्छ प्रत्यक्ष हजुर।
अनि भेज खानाको चाहिँ कति छ रेट अहिले?
यहाँ 200 रुपियाँ हो अहिले हजुर, 200 रुपियाँ आइसी हजुर, आइसी हजुर।
200 रुपियाँ। ए आइसी। जस्तो चिकन अनि याक मिटसँग कसैले खानुभयो भने चाहिँ
त्यो चाहिँ 300 आइसीले गर्न सकिन्छ। यसलाई म पखालिदिन्छु ल।
त्यो चाहिँ 300 आइसीले गर्नुहुन्छ।
हजुर
ए
200 रुपियाँ गर्छ होला।
भाइलाई ल
हजुर
25वटा
24वटा टुक्रा हो
हजुर, सेल्फ सर्भिस हजुर, सजिलो हुन्छ।
सेल्फ गरिदिनु है।
लु सकौँ न पस्किनु।
होइन, भाइले गर्दै हुन्छ।
यो भाइले गर्दा चाहिँ माथि ल्याइदिन्छौँ हामी हो।
हो, यस्तै टोली भयो भने मजा हुन्छ भाइ होइन, सबैजना आफू आफै खट्नु भयो भने चाहिँ मजा हो नि त।
हुन्छ, म गरिदिन्छु। हजुर हजुर हजुर।
आउँदैछ आउँदैछ, एकैछिन वेट गर्नुहोस्।
अब तपाईँहरू चिवा भन्ज्याङ हुँदै जानुहुने,
चियो खै अहिलेसम्म चाहिँ त्यस्तो जानु चाहिँ चिवाबाटै भन्ने छ।
फालुट पुगेपछि के हुन्छ भन्ने कुरा हो।
हजुर, त्यहाँबाट चाहिँ फालुटबाटै मात्रै भोलि आज होल्ड गरेर भोलिदेखि चाहिँ के हुन्छ अब।
हजुर, ए आज फालुट बस्ने भोलि जाने त्यही राम्रो हो, किनभने तपाईँहरूलाई फालुट पुग्दा आरामले जाँदाखेरि साँझमा पुगिन्छ।
हजुर हजुर हजुर। यहाँ अब फालुटबाट ओह्रालो झर्दा चाहिँ तपाईँको गोर्खे समाधान चाहिँ अब ओह्रालो छ, केटीहरूको भनाइ छ।
दुई
अब आमा पार्टी भनौँ न, लेडिस पार्टीले चाहिँ एकदम ओह्रालो छ, खुट्टा दुख्छ।
छुर्पी पाउँदैन नि फलुटतिर, पाउन चाहिँ पाउँछ, अलिकति महँगो भन्छ।
चिवादेखि झरेको बेस्ट होला भन्ने चाहिँ अन्त हामी हजुर
चिवादेखि होइन ठिकै छ त, त्यसो हुँदा अलिकति हिँड्छ, जिउ पनि तात्छ होइन, अझ राम्रो
हजुर
मिलाएर लानु न, अहिले मिलाएर दिइहाल्छ नि तपाईँहरूलाई, के हो नि,
पनि हुन्छ नि त।
कि भएन नि कि भोलि होल्ड गरौँ भन्ने उहाँहरूको
मिलाउँछु नि म
त्यो पनि गर्दा हुन्छ त।
त्यो पनि थियो सजेसन, उहाँहरूले त्यो पनि राख्नुभएको छ।
हजुर,
अब ठिकै छ, हामी त त्यही हो।
सल्लाह गरौँ होइन।
हजुर, सल्लाह मसुरा हो, त्यो एक आपसमा मिलेर गर्ने कुरा त हो।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो शुभ नाम चाहिँ शङ्कर गुरुङ, म वेस्ट सिक्किम सोरेङबाट
हजुर, वेस्ट सिक्किम सोरेङ।
म
बिलङ गर्छु। हजुर,
हजुर, ए
मिलाएर दिन्छु नि, लानु न अहिले।
अन्त यहाँ हाम्रो जति पनि यहाँ हामी 11 जना छौँ, हामी सबै आफ्नै फ्यामिली।
हजुर
एउटै गाउँको फ्यामिलीभित्रकै, त्यो हुँदा मजा पनि भयो नि त होइन, सहज पनि भयो।
हजुर, फ्यामिली। हजुर हजुर हजुर, दाजुभाइ, भाउजू, देवर, त्यस्तो मात्रै।
हजुर, सबै मिलेर
हजुर, सोल्टी, आफ्नै एउटा फ्यामिली मात्रै।
ठिक छ, त्यस्तो राम्रो हो नि त।
हजुर
यात्रा गर्दाखेरि एकदम आनन्द हुन्छ होइन, किनभने दुःख सुखका कुराहरू पनि अब आफू आफू भयो भने सहज रूपमा गइन्छ होइन।
हजुर, यताउता हो। हजुर,
ए भाइ, अब खाना सुरु भएको बाहिर?
खाना, हजुर खाना चाहिँ अब
ल पोल्छ है,
म राख्छु
बुफे सिस्टम हजुर।
पोल्छ है।
हेर्नुहोस् ल,
ल सब्जी पुर्याइदिनु भयो,
सर्भिङ।
हजुर सब्जी लगिसक्यो।
खाना गयो। ल चट्ट डाँडामा सब्जी लिएर आउने हो।
दालको यसको सर्भिस दाल चाहिँ लगिदिनुहोस् ल।
ल यसो छ है हाम्रो
खै सिक्किमबाट अर्ग्यानिक डल्ले ल्याएको छु, यहाँ अलिक देखाइदिनुहोस् है तपाईँले एउटा प्लेट
सिक्किमको अर्ग्यानिक डल्ले। ल
त्यो डाँडो यता।
ल यो चाहिँ एकदम तपाईँको आफ्नो तरिकाले यो चाहिँ
एउटा मात्रै डल्ले हालिदिनु। यो अब सिक्किम अर्ग्यानिक डल्ले चाहिँ
डल्ले। ल अर्ग्यानिक डल्ले।
हजुर, सिक्किमबाटै सेल्फ भयो।
ल सिक्किमको। यसरी चाहिँ यो अब यो त पिकनिक आए जस्तो भयो नि त होइन?
खाना चाहिँ यसबाटै सेल्फ हुने भयो। म यसको पस्किने चाहिँ ल्याइदिन्छु।
हजुर सबैजना।
एउटा फ्यामिली एउटा सबै मिलेर हजुर पिकनिकै भनौँ न।
हजुर यसो हुँदा रमाइलो पनि भयो नि।
हस् हुन्छ,
ए टिमुरको अचार पनि छ?
दुई कुकर छ, खाना पुगेन छ भने
ल ठिक छ। ल
यो खाना पस्किने है,
भनेपछि अचार चाहिँ व्यवस्था के हुन्छ भनेर आफै बोकेर आउनुभयो अचार र खोर्सानी।
पानी हुन्छ, ध्यान दिनुहोस् न।
प्याज पनि छ यहाँ एकदमै।
हजुर
त्यहाँ
अब यो हामी नमाग्ने यहाँ क्या,
यही आफै ल्याएको खाने।
आफै ल्याएको खाने। अब यहाँ नहुनु पनि त सक्छ नि त होइन, टाढो पर्छ।
हजुर हजुर।
चिसोमा फेरि पहिला त्यो
पहिला त्यो खाऊ न त्यहाँदेखि।
तपाईँहरू चाहिँ यसरी अब चारातेबाट फालुटतिर जानुभयो भने ठ्याक्कै यो ठाउँमा तपाईँले एउटा चाहिँ तिन सिमाना कफी सप भन्ने भेट्नुहुन्छ। कफी सपमा चाहिँ हाम्रो एकजना ह्यान्डसम भाइ पनि भेटिन्छ।
यसो न।
ह्यान्डसम भाइ यता यता।
आज आएको नि। हेलो।
अब यो तपाईँ चारातेबाट ठ्याक्कै फालुट जाँदाखेरि हाम्रो ह्यान्डसम भाइलाई भेट्नुहुन्छ।
हजुर हजुर
उहाँ चाहिँ यो पसलको सञ्चालक है, मान्छे नै राम्रो, खानापिना पनि पक्कै राम्रो, यहाँ आउनु होला।
हजुर हजुर हजुर।
र म ठिक छ अलिकति देखाइदिन्छु ल यहाँको।
हस् हुन्छ,
अनि जस्तो यहाँ चाहिँ के हुन्छ भने फरेनरहरू पनि आइरहनु भएको हुन्छ होइन। यसरी सबैजनाहरू अहिले चाहिँ सिजन हो यहाँको, त्यही कारणले गर्दा पनि। अनि यहाँ हाम्रो चाहिँ सिक्किमबाट आउनुभएको हाम्रो नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूको चाहिँ तरिका यो खानाको तरिका।
ल हस्। कहाँ आज? ए फालुटै? ए ल हस्,
ल ओके ओके ल।
लु यो अलिकति अचार पनि
यो चाहिँ हामी सबै सिक्किमवासी नेपाली भाषी होइन त?
हुन्छ हुन्छ, म तातो पानी तताउँदैछु।
ल सबै नेपाली। ल ठिक छ। ल यसरी चाहिँ यहाँ भाइकोमा यो खाना खाएर भन्नुहोस् त कस्तो छ? ठ्याक्कै
डम्नु एक नम्बर छ, एकदम अर्ग्यानिक खाना यो।
एक नम्बर छ अर्ग्यानिक खाना।
दाजुभाइले बनाएको हाम्रै आफ्नो एउटा खुन जस्तो
ल आफ्नै दाजुभाइले बनाएको होइन?
भइरहेको।
हजुर
सिक्किम नेपाल भने चाहिँ एउटा आफ्नो खुन जस्तो हो नि त।
हजुर एकदमै। हामी फेरि हामी नेपालीमा आत्मीयता छ नि त, त्यो हो नि त होइन।
हजुर।
हामीमा एकदम अपनत्व छ, आत्मीयता छ होइन। ल यसरी चाहिँ चट्ट भाइले खाना बनाउनु भएको रहेछ, सबैजना भएर यसरी खाँदै हुनुहुन्छ। ल ठिक छ, म अलिकति भाइलाई यहाँको लोकेसनको बारेमा बुझ्छु ल। ल भाइ
हजुर हजुर,
अब के छ, खाना पुऱ्याइसक्यो कि अझै बाँकी छ?
खाना पुऱ्याइसक्यो अब। हजुर।
हो अब मलाई थोरै तपाईँले लोकेसन पनि थोरै देखाउनु पर्ने हुन्छ, कसैले खाना अर्डर गर्नुभयो भने त्यो पनि आएर दिउँला होइन।
हस् हुन्छ, म यो हजुर हजुर हुन्छ।
ल अनि तपाईँकोमा छुर्पीहरू पनि देखिरहेको छु है।
छुर्पी हजुर,
यो चाहिँ ठ्याक्कै चौरीकै हो?
चौरीको हजुर, एकदमै यो चाहिँ चौरी,
ए हजुर हुन्छ, चौरीको छुर्पी ट्याक्क।
चौरीको छुर्पी।
ल बाहिरबाट अलिकति लोकेसन देखाइदिनुहोस्, आउनुहोस् त,
हुन्छ, म लोकेसन देखाइदिइहाल्छु।
त्यो बसाएर आउनु हुने।
हजुर यो बसाइदिइहाल्छु।
ल यो चाहिँ अब तपाईँको पसल होइन। यहाँ यो छ नि, यो चाहिँ चमर यो याकको हो कि चौरीको हो?
हजुर हजुर हजुर, यो चाहिँ चौरीको हो। हजुर हजुर, यसलाई चाहिँ तपाईँको 2500 3000सम्ममा दिन सकिन्छ।
चौरीको। कति पर्छ यसलाई एउटालाई?
हजुर आइसीमा।
बाह्र है।
हजुर छुर्पी चाहिँ तपाईँको अहिले मैले 200 रुपियाँ आइसीले सेल्स गरिरहेको छु यहाँ चाहिँ।
यो छुर्पी ए प्रतिमाला है।
हजुर प्रतिमाला नेपाली चाहिँ।
मलाई अलिकति अब लोकेसन भनिदिनुहोस् ल यहाँबाट।
हजुर हुन्छ, लोकेसन चाहिँ।
ल उहाँहरू आफै सारेर खाँदै हुनुहुन्छ, टेन्सन नगर्नुहोस्, 2 मिनट यता आउनुहोस्, यहाँ लोकेसन देखाइदिनुहोस् त्यो तपाईँको टेन्टबाट है।
हजुर हजुर, हस् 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 हुन्छ।
तपाईँ राति सुत्ने ठाउँ चाहिँ यही हो टेन्ट हो?
हजुर हजुर, मेरो चाहिँ यही नै हो। हजुर हजुर हजुर।
हो अनि तपाईँ त सधैँ टुरिस्ट, ल के मजा हो नि। हजुर
अनि कतिले अब नेपालको झन्डा मन पराउँछ अनि फोटोहरू खिच्नुहुन्छ।
यहाँ फोटोसोटो खिचेर जानुहुन्छ है।
हजुर हजुर
यतापट्टि अब जस्तो हामी फालुट जाने बाटो यो।
हजुर, यो फालुट जाने चाहिँ गाडीको रोड छ एकदमै, ट्र्याकिङ गर्नको लागि चाहिँ साइडबाट ट्र्याकिङ बाटै छ।
हजुर हजुर। ए यो पर जाँदै हुनुहुन्छ नि होइन, त्यो चाहिँ साइडबाट सर्टकट बाटो भयो, गाडीको तल्लो बाटो।
हजुर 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 हजुर, चारा त्यो हजुर यता पऱ्यो हाम्रो।
चारा चाहिँ हाम्रो यतापट्टि पऱ्यो है। हो त्यो परको डाँडाभन्दा थोरै परतिर होइन।
हजुर हजुर हजुर
जस तपाईँको ठाउँ बस्न चाहिँ मजा रहेछ है।
हजुर हजुर
हुन्छ, अब तपाईँ काम पनि गर्दै हुनुहुन्छ होइन, अगाडि जानुहोस् न ल, काम पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर, हस् हुन्छ।
अब जे होस् तपाईँ यस्तो ठाउँमा बसेर है, यो टुरिस्टहरू नहुँदा त सुनसान हुन्छ नि राति एक्लै, अनि विरक्त लाग्दैन राति त?
हजुर हजुर हजुर, सुनसान नै एकदमै पुरै सुनसान हुन्छ। विरक्त त लाग्दैन, अलिकति आनन्द नै हुन्छ। अब यसो चौरीहरू पनि हुन्छ, घोडाहरू हुन्छ उता।
हो अनि घरबाट लु हौ केटो एक्लो त बस्नु हुँदैन, बिहा गरौँ भन्ने कुरा चाहिँ आएको छैन?
आएको छैन त्यस्तो चाहिँ। त्यस्तो कुरा आए पनि मैले यो कुरालाई एकछिन चाहिँ रोकि नै राखेको छु। हजुर हजुर, केही गरौँ भन्ने अब अलिकति एउटा व्यावहारिकता पाटोले पनि अगाडि नबढिकन बिहा गर्दाखेरि अलिकति समस्या आउँछ कि भन्ने पनि लाग्छ मलाई होइन, त्यही भएर पनि मैले यो कुरालाई चाहिँ रोकिरहेको छु।
केही गरौँ भन्ने नै सोचाइ हो पहिले। हजुर। ए तपाईँ कुन भाइ?
म चाहिँ माइला हो।
माइला?
हजुर माइला भाइ।
ए जस महिलाको यहाँ व्यवसाय छ।
हजुर हजुर, व्यवसाय।
ठिकै छ। तपाईँको अब हेर्दाखेरि त सानो ठाउँ देखिन्छ होइन, तर तपाईँ यसमा पनि तपाईँलाई एकदमै सन्तुष्टि रहेछ नि त है।
हजुर हजुर, सन्तुष्टि एकदमै। हजुर,
हुन्छ, अब तपाईँको भिडियो म सामाजिक सञ्जालमा राख्छु होइन।
हस् हस्।
के छ तपाईँलाई हेर्नुहुने हाम्रो साथीभाइ दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
जति पनि अब मेरो भनाइ चाहिँ के छ भने, मेरो चाहिँ नाम निमा शेर्पा भन्छ।
हजुर
सबैजनामा नमस्कार छ मेरो।
हजुर
यो चाहिँ पाँचथर जिल्लाको फालेलुङ गाउँपालिकाको चाहिँ 4 नम्बर वडाको माथिल्लो भेग नै पर्छ।
हजुर।
यो क्षेत्रमा चाहिँ एकदमै ट्र्याकिङ गर्नको लागि, घुम्नको लागि आउन चाहिँ एकदमै राम्रो ठाउँ हो एउटा। अनि आउनु होला भन्ने मेरो पनि भनाइ एउटा होइन।
आउनु होला होइन?
तपाईँहरूले यहाँ आएर विभिन्न प्रकारका अब गुराँसहरू चैत वैशाखको समयमा गुराँसहरू फुलेको हेर्न सक्नुहुन्छ।
हजुर
यहाँ लगभग 28-29 प्रकारको गुराँसहरू पाइन्छ।
हजुर।
त्यस पछाडि यहाँबाट विभिन्न हिम श्रृङ्खलाहरू चाहिँ देख्न सकिन्छ, जुन चाहिँ माउन्ट एभरेस्ट भयो, कञ्चनजङ्घा भयो, महाकालु, लोत्से, विभिन्न प्रकारका हिमालहरू चाहिँ यहाँबाट देख्न सकिन्छ हामीले।
तपाईँको हजुर। ठिक छ निमा भाइ, अब तपाईँको पेसा पनि देखाइयो, व्यवसाय पनि देखाइयो होइन।
हजुर हजुर,
तपाईँको सम्पर्क नम्बर भनिदिनुहोस् न, कोही चाहिँ तपाईँलाई सम्पर्क गरेर आउन चाहनुभयो भने होइन, यसरी खाना खाजाको चाहिँ तपाईँलाई सिधै अर्डर गर्नु पऱ्यो भने सम्पर्क नम्बर पनि दिनुहोस् न।
मेरो हजुर हजुर हजुर, मेरो चाहिँ अनलाइनबाट कनेक्सन गर्न सक्नुहुन्छ, जुन चाहिँ वाट्सएप नम्बर रहेको छ 9824 90 13 56, 9824 90 13 56मा चाहिँ सम्पर्क गरेर यहाँ तपाईँहरू यो क्षेत्रको ट्र्याकिङको बारेमा बुझ्न र खाना बस्न कहाँ कहाँ मिल्छ र ट्र्याकिङको लागि गाइडहरू पनि आवश्यकता परे हामी उपलब्ध गराउन सकिन्छ।
हजुर, हस् हस्, thank you है।
त्यसको लागि धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् ल। खाना कस्तो रहेछ नि भाइले बनाउनु भएको?
एकदम दामी।
मिठो छ? यो त पुरै पिकनिक गए जस्तो भयो होला नि आज त। ल ठिक छ, अब हाम्रो भाइलाई म काठमाडौँ। हजुर देख्नुभयो, म चाहिँ माझा घरै भन्छन् मलाई।
ए हजुर, एकदम राम्रो छ खाना चाहिँ भाइको चाहिँ अब सिम्पल र मिठो
हजुर ठिक छ है। हजुर ल ठिक छ, अब तपाईँलाई बाटोमा भेटियो है।
हुन्छ। धन्यवाद। हजुर
ल सिक्किमको सबैजनालाई मेरो तर्फबाट पनि एकदमै धेरै माया, यात्राको शुभेच्छा, राम्ररी जानु होला है।
हजुर, तपाईँहरूलाई पनि एकदम
हस् thank you. ल राम्ररी जानु होला है त। हस् ल,
समय साल भेटौँला।
हस् सिक्किम आउँदैछु म, सिक्किम आउँदैछु।
किस्मतले साथ दियो भने आउनुहोस् न, welcome छ तपाईँलाई पनि सिक्किममा एकदम।
हस् ल हजुर।
सिक्किम चाहिँ कुन ठाउँमा?
गलियो। कहाँसम्म लग्यो यसलाई? फालोट। ए कतिजना आउँदैछ टुरिस्टहरू? हजुर ए अगाडि गएको हो? ए जापानिजहरू?
हजुर भेट्नुभयो?
यहाँ त कति बेला गएको होला त? यहाँ त देखिँ नि त मैले। घोडा सामान ढुवानी गर्ने कता लाग्यो हौ यसलाई लिएर? कहाँसम्म? फालोट।
माझा घरे दाइ होइन?
हो त
दाइ के छ नि?
एकदम ठिक छ, मैले यादले क्यामेरा समातेको छु। अनि के छ नि?
ए एकदम हजुर म चाहिँ अहिले यहाँ उयसबाट आएको दाइ, थोकुमबाट।
कहाँबाट अहिले? कहाँबाट? थोकुमबाट।
अँ थोकुमबाट।
आज फालोट।
हजुर यहाँ।
अनि एक्लै लिएर हिँडेको चाँडा घोडा?
अँ दाइ यहाँ साथी हुनुहुन्छ कि कहाँसम्म दाइको यात्रा नि?
ए उहाँ साथी हो। आज मेरो थोकुम निस्केर बाइक त्यहाँ छ अनि सन्दकपुर।
अँ तपाईँ आउनु भएको छ भनेर सुनेको थिएँ कि, त्यही भएर खुसी लाग्यो दाइ।
ए हो, ए ल, ए ल धन्यवाद। भाइको नाम?
मेरो नाम चाहिँ अनुप मगर।
अनुप के? अनुप मगर।
हजुर
कता यता नेपालपट्टि कि इन्डियापट्टि घर?
मेरो त घर दार्जिलिङ हो दाइ।
दार्जिलिङ हो।
हजुर यतै टुरिज्मतिरै उयो गरिन्छ।
ए ए टुरिज्मतिरै गर्नुहुन्छ।
हजुर त्यही भएर हुन्छ।
ए ल ठिक छ नि। कति जस्तो यसरी हिँड्नुहुन्छ नि कति हुन्छ पारिश्रमिक? खुलाउनु मिल्छ?
हजुर
यसरी हिँड्नुहुन्छ नि तपाईँहरू, काम गर्नुहुन्छ नि, पारिश्रमिक खुलाउनु मिल्छ?
हजुर हजुर
कति छ?
कस्तो तपाईँको वेजेस भन्नुभएको?
होइन इन्कम कति हुन्छ?
इन्कम राम्रै हुन्छ दाइ, तपाईँको इन्डियन 5-6 हजार हुन्छ दिनको, त्यति मजाले हुन्छ।
ठिकै हुन्छ, चित्त बुझ्दैछ। ए हुन्छ त्यसरी। ए ल ठिक छ, ठिक छ मेरो भाइ, खुसी लाग्यो है।
त्यस्तो हो दाइ। ओके thank you दाइ।
ल भिडियो हेर्नु भएको छ?
हजुर ए हजुरको त किन नहेर्नु, मलाई दोलखाको साथीले भनिरहेको थियो क्या, तपाईँ आउनु भएको छ, माझा घरे दाइ आउनु भएको छ भनेको थियो।
भिडियो हेर्नु भएको छैन? ए हो, ल ल मेरो भाइ धन्यवाद। ल ल हस्, तपाईँलाई पनि है।
ल दाइ thank you so much. हुन्छ दाइ, ओके दाइ।
ल आज फालोटको बसाइ हो?
अँ मेरो त यहीँसँग हो दाइ, म त यतिकै आएको।
ए यहीँसम्म मात्रै हो?
हजुर हजुर यहाँबाट अर्को दाइ जानुहुन्छ ट्राफिकमा हो।
ए ल, ए ल, ए हस् ल। अब कता उतै घुर्ने?
हजुर
कता घुर्ने हो? चारतिर जाने कि यतै बस्ने?
म त दाइ भोलि चाहिँ आउँछु चार है, बस्नुहुन्छ भोलि?
ए ल होइन, म आज सन्दकपुर जान्छु।
कालपोखरी।
ए हुन्छ हुन्छ welcome.
हस्, thank you, thank you है। ल ल ल। लुगा सेवारो कहाँदेखि आउनुभयो?
म दार्जिलिङबाट, दार्जिलिङ रिम्बिकबाट।
दार्जिलिङबाट। आज कति दिनको टुर हुँदैछ?
हाम्रो सेपीदेखि स्टार्ट हुन्छ यो बेस क्याम्प सेपीमा छ। सो हामी चाहिँ आज चाहिँ 3 दिन भयो आएको, 6 दिनको हुन्छ हाम्रो टोटल।
3 दिन भयो। 6 दिन। अब 3 दिनमा फेरि उहीँ पुग्नुहुन्छ।
हजुर, बेस हुन्छ।
नाम पनि भनिदिनुहोस् न, परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ मनिष राई हो।
मनिष राई।
म चाहिँ यो स्लोपको, सन्दकपुर स्लोपको गाइड हो।
ए, सन्दकपुर क्लबको गाइड।
हजुर, मैले गरेको त्यस्तै 3-4 वर्ष भयो।
कति वर्षदेखि गर्नुहुँदैछ?
अगाडि पनि गरेको थिएँ, ग्याप गरेँ 2-3 वर्ष मेरो पर्सनल प्रब्लमले गर्दाखेरि।
ए हजुर, अहिले हामी ठ्याक्कै सिमानामा छौँ।
हजुर
यतापट्टि झरियो भने वेस्ट बेङ्गल झरियो, यतापट्टि झरियो भने नेपाल झरियो।
हजुर, नेपाल।
कस्तो छ यो तपाईँ जुन यो पेसा अपनाउँदै हुनुहुन्छ, गर्नुहुँदैछ होइन, यो पेसामा कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर
तपाईँको क्याप खोल्ने होला हौ, एकचोटि फेस छेलिदियो, मान्छेले चिन्नुहुन्न फेरि।
हजुर। ए भन्दाखेरि पनि अब यसमा राम्रै हुन्छ कि त्यस्तो तलमाथि हुँदैन, आफ्नो परिवार फ्यामिली आरामले पाल्नु सक्छ, गर्नु सक्छ, त्यति चाहिँ हजुर सक्छ।
पाल्न सकिन्छ है। के छ तपाईँहरूको पर डेको हिसाबले हुन्छ कि कस्तो हुन्छ?
हजुर, पर डे हिसाबले हुन्छ, राम्रै हुन्छ।
राम्रै हुन्छ है। मैले त्यो पारिश्रमिक खुलाउनु चाहिँ चाहिनँ ल, किनभने अब तपाईँहरूको गोपनीयताको कुरा पनि होला होइन।
हुन्छ। हजुर हजुर हजुर, त्यस्तो भन्नु पनि फेरि पाइँदैन हो।
कतिजना, ए भन्नु पनि पाइँदैन, कतिजना टुरिस्टहरू हुनुहुन्छ आज तपाईँसँग?
हजुर, आज हामीसँग फरेनर 10जना छ, अन्त यता इन्डियन 9जना, 19जना।
सबै कटिसक्यो?
हजुर, अहिले सबै अलिअलि अगाडि अघि तपाईँले भेट्नु भयो होला सायद, होइन?
ए यो अगाडि जाने, यो माथि बस्ने पनि? ए ए उहाँहरू तपाईँको टुरिस्टहरू।
उहाँहरू हजुर।
ए यतापट्टि चाहिँ सबै यो वेस्ट बेङ्गल है,
वेस्ट बेङ्गल यो पारी यतादेखि यो बादलले कुहिरोले थिएछ वा सिक्किमहरू।
त्यता चाहिँ सिक्किम।
हजुर
यो यतातिर चाहिँ यो मानव बस्ती यो बिचमा कहीँ छैन होइन, सब फरेस्ट मात्रै, जङ्गल मात्रै।
हजुर, कहीँ छैन यता, फरेस्टमा जङ्गलमा थियो। र यहाँ मुनि चाहिँ छ सिधा यो जुन चाहिँ मले छ नि ओह्रालो, तल सिधा ओह्रालो चाहिँ समानदिन गोर्खे वेस्ट बेङ्गलको लास्ट भिलेज पनि त्यहाँदेखि यता चाहिँ फरेस्ट मात्रै।
ए हजुर। ए सन्दकपू खोइ तपाईँको टी सर्टमा? ए ल 11,930 फिट फालुट, ठिक छ। अनि नाम सोधेँ मैले?
हजुर, मनिष राई भन्नु।
मनिष राई। अब भनेपछि अब कहिले, अब 3 दिन पछाडि घर पुग्नुहुन्छ?
हजुर, 3 दिन पछाडि घर पुग्छ, त्यही 2 दिन जस्तो रेस्ट हुन्छ, फेरि ब्याक।
अर्को ट्रिप छ,
यो सिजन योसँग 4टा भइसक्यो मेरो, स्टार्ट भएको कति पनि भएको छैन, 4 हप्ता चल्यो।
चारवटा भइसक्यो। अब कति जति भ्याइन्छ होला?
हजुर,
अब कति जति भ्याइन्छ?
भ्याइन्छ अझै छ, सिजन डल्लै छ अब तपाईँको जुन जुलाईसम्म हुन्छ।
जुलाईसम्म हुन्छ है। अब मेरो चाहिँ तपाईँको इन्डियामा पनि मेरो चाहिँ धेरै सब्सक्राइबरहरू हुनुहुन्छ, फलोवर्सहरू हुनुहुन्छ होइन।
हजुर,
के भन्नुहुन्छ तपाईँको गाउँले साथीहरूलाई उतातिरको अनि हाम्रो नेपाली साथी दाजुभाइलाई केही छ सन्देश, विशेष सन्देश?
त्यही छ, आउनुहोस्। अब के भन्नु सक्छ र, एकपल्ट आफ्नो घरमा मात्रै बसेर हुँदैन, आफ्नो पेसा पनि अलिकति बाहिर घुमेर देखेर आफ्नो गाउँ आफ्नो जग्गाहरू घुमेको मलाई चाहिँ राम्रो लाग्छ।
हजुर, सबैले घुमौँ डुलौँ होइन,
हजुर, घुम्यो भने डुलौँ, राम्रोसँग गरौँ, हेरौँ, आफ्नो केही न केही गरौँ।
हेरौँ सकिन्छ भने गाइड बन्ने कोसिस गरौँ, सकिँदैन भने टुरिस्ट भए नि बनाउँ, प्रवर्धन गरौँ होइन। अब होइन तपाईँहरू अब युवाहरू हुनुहुन्छ होइन, एकदम काममा तल्लीन हुनुहुन्छ, ठिक छ।
हजुर हजुर,
तपाईँलाई चाहिँ अब तपाईँको आगामी उज्जवल भविष्यको लागि मेरो तर्फबाट पनि शुभकामना है।
हुन्छ,
ल है त, छुटौँ ल अहिले।
thank you. हुन्छ, thank you.
हस्, welcome. अब म चाहिँ फालुटसम्म जान्छु, त्यो पर डाँडासम्म जान्छु।
हजुर
तपाईँहरूको नजिकै रहेछ आजको स्टे होइन।
हजुर, पुग्यो। हामी अघि बिहान परैबाट त आएको।
ए परैबाट आएर फर्केर फालुट घुमेर।
हजुर, बिहान फालुटमा सब्मिट गराएर अन्त अहिले चाहिँ अब यतै बस्छौँ आज क्याम्पमै हो। भोलि चाहिँ जान्छौँ हामी 9 बजी, आज 8:30तिर निक्लिन्छौँ।
हजुर,
भोलि चाहिँ हामी सिधा सन्दकपुरको लागि निक्लिन्छौँ।
तपाईँहरूको हिँडाइ कति घन्टा हुन्छ एक दिनमा?
हिँडाइ त अब यिनीहरूको फुड वाइज हुन्छ, अब कतिले यिनीहरूले प्रिफर गर्नु सक्छ हिँड्नुमा हो, त्यही अनुसार प्याकेजको।
त्यही अनुसारले हुन्छ, प्याकेजकै आधारले मात्रै? ए ए
त्यही हो, कति कसैबाट कसै अब फरेनरहरू त राम्रै हुन्छ हिँड्नुमा, यिनीहरू त अब छिटो पनि हिँड्छ। अब जस्तै यिनीहरू अब उनीहरू बङ्गालीहरू भयो, यिनीहरू अलिकति ढिलो हुन्छ, लेट हो र यिनीहरू।
ए फरेनरहरू त अघि माथि कटिसकेको थियो, डाँडा डाँडा घुम्दै हिँड्दै थियो उनीहरू।
हजुर, डाँडा डाँडा।
कतिजना हुनुहुन्छ गाइडहरू अहिले?
अहिले हामी दुईजना हो गाइड, दुईजना लिएर आएको उनीहरूसँग।
ए दुईजना मात्रै हुनुहुन्छ।
उसले त अलिकति अगाडि लगेको छ, म अलिकति स्विप गरेर निक्लेको।
ए हस् हस् लुङ्गा, अब तपाईँलाई फेरि यिनीहरूले फेरि अब अलमल गरे भन्लान् के भन्लान् होइन, अब यो पेसाको कुरा पनि रह्यो है।
हजुर हजुर, हुन्छ हुन्छ, धन्यवाद।
हस्, thank you है। ल